हेलो हाई दर्शक नमस्ते। यतिखेरको बसाइमा तपाईहरुको माझमा फेरि पनि म नयाँ जानकारीमूलक भिडियो ल्याएर उपस्थित भइसकेको छु। सर्वप्रथम तपाईको मोबाइलबाट भिडियो बनाउनका लागि काइनमास्टर एपको आवश्यकता हुन्छ। काइनमास्टर एप तपाईको मोबाइलमा छैन भने हाम्रो डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। हामी तपाईको लागि काइनमास्टरको लिङ्क छोड्नेछौँ। तपाईले सर्वप्रथम काइनमास्टर ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईले प्लसको बटनमा थिच्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो काइनमास्टर ओपन गरिसकेको छु। गरिसकेपछि यस्तो अवस्थाको डिस्प्ले देख्न सक्नुहुनेछ। त्यसपश्चात तपाईले प्लसको बटनमा थिच्नुहोस्। प्लसको बटनमा थिचेपछि यस्तो अवस्थाको देख्न सक्नुहुनेछ। त्यसपछि वान बाई वानको चुज गर्नुपर्ने हुन्छ। वान बाई वानको चुज गर्नुहोस्। वान बाई वानको चुज गरिसकेपछि तपाईले यस्तो प्रकारको डिस्प्ले देख्न सक्नुहुनेछ। त्यसपश्चात तपाईले मिडियामा चुज गर्नु थिच्नुपर्ने हुन्छ। मिडियामा थिच्नुहोस्। माथिपट्टि थिचेपछि तपाईले आफ्नो फोटो चुज गर्नुपर्ने हुन्छ। धमाधम चुज गर्नुहोला। कम्तीमा पनि 10वटा जति फोटो हुनुपर्ने हुन्छ। ओके, मैले चाहिँ मेरो फोटो चुज गरिसकेको छु। त्यसपश्चात तपाईले अगाडिको फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईले क्लिप्स ग्राफिक्समा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपश्चात तपाईले तल गेट मोरमा आउनुपर्ने हुन्छ। गेट मोरमा आइसकेपछि तपाईले यो तलपट्टि मोडर्न गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। पहिला फर्स्टमा इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ इन्स्टल गरिसकेको छु। त्यसपश्चात तपाईले यो फोटोमा लाइट स्लिडरमा चुज गर्दै one by one choose गर्नुपर्ने हुन्छ। सबै फोटोमा चुज गरिसकेपछि तपाईले प्लस यस्तो प्रकारको देख्न सक्नुहुनेछ। त्यसपछि तपाईले यो बिचको प्लसको बटनमा थिच्नुपर्ने हुन्छ। प्लसको बटनमा थिचेपछि तपाईले फेरि पनि गेट मोरमा गएर यो क्रस स्लिट भन्नेमा क्लिक गरेर तपाईले क्रस लाइन भन्ने उसमा चुज गरेर यो पनि इन्स्टल गर्नुपर्ने हुन्छ। यो पनि मैले इन्स्टल गरिसकेको छु। त्यसपश्चात तपाईले प्लसको बटनमा थिचेर यो डाउनलोड गरिसकेपछि क्रस लाइन यसमा आउँछ। त्यसपछि यसरी आउँछ। यसमा क्लिक गरेर धमाधम यसरी चुज गर्नुपर्ने हुन्छ। रातो कलर, जुन कलर आफ्नो मनपर्छ त्यही कलर चुज गर्दा पनि हुन्छ। ओके, त्यसपछि अर्को लस्करै गर्नुहोला। यतिको भइसकेपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईले सबै फोटोलाई सानो सानो बनाउनु पर्ने हुन्छ। यतिको बनाइसकेपछि तपाईले हाम्रो डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईले लाइटिङको उसमा लेयरमा थिचेर मिडियामा क्लिक गर्नुहोस्। यो ग्रिन स्क्रिन लाइट चाहिँ तपाईले हाम्रो डिस्क्रिप्सनबाट डाउनलोड गर्नुपर्ने हुन्छ। हामी तपाईको लागि लिङ्क छोड्नेछौँ। यस्तो अवस्थाको आइसकेपछि तपाईले यसलाई फुल स्क्रिन गर्नुपर्ने हुन्छ। बिचमा थिच्नुहोस्। बिचमा थिचेर फुल स्क्रिन गर्नुहोस्। ओके गर्नुहोस्। त्यसपछि तपाईले ओके गरिसकेपछि फेरि पनि त्यहाँ क्लिक गरेर तल आउनुपर्ने हुन्छ। तल आइसकेपछि तपाईले यो ब्लेन्डिङको उसमा क्लिक गरेर स्क्रिन गर्नुपर्ने हुन्छ। ओके गर्नुहोस्। त्यसपछि अर्को पनि त्यस्तै प्रकारको राख्न चाहनुहुन्छ, लाइट राख्न चाहनुहुन्छ भने यस्तो प्रकारको हुन्छ। त्यसपछि पनि फुल स्क्रिन गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि फेरि भिडियोमा क्लिक गरेर तल ब्लेन्डिङमा आउनुपर्ने हुन्छ। ब्लेन्डिङमा आइसकेपछि तपाईँ स्क्रिनमा क्लिक गरेर ओके गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले म्युजिक भनेको आफ्नो जुन म्युजिक राख्दा पनि केही फरक पर्दैन। त्यसपश्चात हाम्रो भिडियो रेडी हुन्छ। रेडी भइसकेपछि तपाईँलाई हामी प्ले गरेर देखाउनेछौँ। रेडी हुन्छ। त्यसपछि तपाईँले ओके सेभ गर्न सक्नुहुनेछ। जतिमा आफ्नो साइज जुन मनपर्छ त्यसमा ओके गर्नुहोस्। ओके। साथीहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै यस्तै जानकारीमूलक भिडियो बनाउन सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।